परमेश्वर पिताको आत्मिक वचन, स्वर्ग, पृथ्वी र पापरहित मानव जीवन भन्ने मूल वचनका साथमा तपाईहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज हामी परमेश्वर पिताको वचनका साथमा उपस्थित भएका छौँ। वचन सुरु गर्नुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन समेत क्लिक गर्नुहोस्। परमेश्वरको वचनमा यशैया 41 पुस्तकको 9 पदमा लेखिएको छ, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। त्यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरुद्धमा युद्ध गर्नेहरू बिल्कुलै निरर्थक हुनेछन् र नष्ट हुनेछन्। म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई काट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनीहरूलाई उठाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परम प्रभुको रमाहट गर्नेछस्। गरिब र दरिद्रीहरूले पानी खोज्छन्, तर केही पनि हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिमीहरूलाई जवाफ दिनेछु। म परमेश्वरले तिमीहरूलाई त्याग्ने छैन। म स्वर्गका परमेश्वरले तिमीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराबाट म नदीहरू बगाउनेछु र बेसीहरूमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलहरूमा परिवर्तन गर्नेछु। मरुभूमिमा म देवदारूहरू र बकुल, असारे फूल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहहरू र धुपीका रुखहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखेर जानुन् र विचार गरून् र पुरा रीतिले बुझुन् कि यो परम प्रभुका हातको काम हो, अर्थात् स्वर्गका परम पवित्रले गर्नुभएको हो भनी ती मानिसहरूले बुझुन्। यदि तपाईहरूले पनि परम पवित्रलाई बुझ्नु भएको छ भने यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्टमा आमेन लेख्न नभुल्नुहोला।